आदरणीय दर्शकवृन्द, एग्रो टिभी नेपालमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म नवराज क्षितिज। सदाको झैँ आज पनि एग्रो टिभीमा यहाँलाई विशेष कार्यक्रम, विशेष एपिसोडका साथ आएका छौँ। आजको कार्यक्रममा यहाँलाई विशेष प्रस्तुति दिनेछौँ। पछिल्लो समयमा युवाहरू कामको खोजीमा या कमाउनको लागि विदेश जाने यात्रा निरन्तर जारी छ। त्यसो त अस्ट्रेलिया, अमेरिका लगायत युरोपियन मुलुकमा गएर टन्न कमाउने र आफ्नो परिवारलाई खुसी राख्नेको सङ्ख्या पनि कमी छैन। आउनुहोस्, विगत लामो समयदेखि अर्थात् एक दशकको समय अस्ट्रेलियामा बिताउनुभएका एउटा त्यस्तो युवासँग हामी आज कृषि कुराकानी गर्नेछौँ, जसले नेपालमै आएर फेरि पनि केही नयाँ गर्ने र आम युवा किसानहरूलाई, आम युवावर्गलाई कृषि क्षेत्रमा अग्रसर गराउने उद्देश्यका साथ बट्टाई पालन गर्ने सोच राख्नुभएको छ। सोच मात्र राख्नुभएको छैन, आफ्नो व्यवसाय पनि गरिरहनु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि हुनुहुन्छ चाकुडारे नगरपालिका 9 स्थित पाथलीमा रहनुभएका युवा सुवाङ्ग ढुङ्गाना। उहाँसँगको यो कृषि संवाद। एग्रो टिभी नेपालमा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
बट्टाई पालिरहनु भएको छ, अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, बट्टाई पालन गर्नुभन्दा अगाडि यहाँ के गर्नुहुन्थ्यो?
हजुर म 2009तिर चाहिँ पढाइको सिलसिलाले अस्ट्रेलियातिर गएको थिएँ। हजुर त्यति बेला अब अस्ट्रेलिया गइयो 2009मा, उता गएर आफ्नो पढाइ पनि पढियो, आफ्नो कामहरू पनि गरियो होइन, गर्नुपर्ने कुराहरू सबै गरिए। अनि मेरो हजुरको प्रोफेसन चाहिँ एज अ म सेफ हो। अनि बट्टाई सम्बन्धी उता धेरै कामहरू कुराहरू गरेको थिएँ। अनि त्यसको चाहिँ हजुरको के के फाइदाहरू रहेछ अनि भन्ने कुराहरू पनि थाहा भयो। अनि नेपाल जस्तो एउटा विकास उन्मुख देशमा बट्टाई चरा गरेर यसको चाहिँ हजुरको मासुमा धेरै प्रोटिन हुन्छ, त्यही भएर प्रोटिनको एउटा स्रोत चाहिँ खोजौँ कि भनेर लागेको हुँ म।
तपाईँ 10 वर्ष अस्ट्रेलिया बस्नुभयो।
हजुर।
धेरै युवाहरू अस्ट्रेलियामा बसेपछि उतै हराउने पनि संस्कार छ, तर तपाईँ फर्किएर आउनुभयो, 10-10 वर्ष बसिसकेपछि फेरि फर्किएर आउनुभयो। के सम्भावना देख्नुभयो नेपालमा पनि फेरि फर्केर आउनुभयो?
हामी यस्तो छ, हामी एक त कृषकका छोरा नातिहरू हौँ, हामी कृषि प्रधान देश हो नेपाल होइन। अब हजुरहरूलाई पनि त्यो थाहा नै छ। अब अहिलेका युवा जनशक्तिहरू विदेशमा गएर जे पनि कामहरू गर्न तयार हुन्छन्, तर हाम्रो देशमा चाहिँ यो कृषि भनेको अहिले अपहेलित पेसा भयो। बाबुबाजेले गरिराख्नु भएको पेसा कसैले पनि नगर्ने भए सम्भावनाहरू धेरै छन्। तर कसैले कस्तो भने नेपालमा काम छैन काम छैन भन्छन् है। अनि त्यही भएर मैले चाहिँ केही काम छ र केही गरौँ भनेर देखाउनलाई यो गरेको हो।
जस्तो अस्ट्रेलियामा कमाएको पैसा अनि यहाँ आएर बट्टाई पालिसकेपछि पैसामा त ठुलो भिन्नता होला, कम देखिएला, अनि फेरि यसबाट तपाईँ सेटिस्फ्याक्सन हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
हजुर पैसा भने त यस्तो हो भन्ने उखानै छ नि, पैसा त हातको मैल भन्छन् होइन। अब होला अस्ट्रेलियामा मैले हरेक हप्तामा पैसा कमाउँथेँ होला, यहाँ हरेक दिनमा कमाउँछु, थोरै कमाउँछु, त्यो फरक छ। तर उताको दुःख हेर्दाखेरि यताको यो सानो कमाइ मलाई एकदम सन्तुष्ट छ। हजुर।
यो बट्टाई नै पाल्छु जस्तो कुखुरा छ होइन, अब पछिल्लो चरणमा कालिज पाल्नेहरूको सङ्ख्या पनि बढ्दैछ, बाख्रा पाल्नेको सङ्ख्या पनि बढ्दैछ, तर तपाईँ यो जङ्गली चराको रूपमा देखिएको बट्टाई पालनतिरै आकर्षित हुनुको कारण चाहिँ के हो बताइदिनुहोस् न।
यो यस्तो छ, मैले हजुरलाई अघि पनि भने, म मेरो प्रोफेसन सेफ हो होइन। हजुरको बट्टाइमा चाहिँ मैले काम गर्दाखेरि के थाहा पाएँ भने हजुरको एक त यसमा धेरै प्रोटिन रहेछ होइन, अनि हजुरको यसको मासु चाहिँ धेरै रोगहरूको लागि पनि मासु र अन्डाहरू युज गर्नु मिल्ने रहेछ। अनि त्यही भएर अनि मैले अलिअलि आफ्नो रिसर्च पनि गरेँ होइन। अनि त्यसपछि अब हाम्रो देशमा खासै भन्ने हो भने यो अन्डा मासु माछा मासु उपलब्ध हुँदैन। अनि विशेष त हजुरको माछामा एक चिज पाइन्छ ओमेगा 3 भन्ने, त्यो हाम्रो नेपालमा हामी नेपालीलाई अलिकति पाइँदैन र बट्टाइको मासुमा चाहिँ त्यो छ। मैले चाहिँ अब नेपालमा माछा मासुहरू सबै कम छ, प्रोटिन खान नपाएर हामी पनि दुब्ला पातला छौँ नि, अलिकति हुर्केका छैनौँ, दिमाग राम्रोसँग चल्दैन। अनि अब आउने जेनेरेसनलाई चाहिँ उनीहरूलाई एउटा उदाहरणीय काम पनि गरौँ र एउटा प्रोटिनको सोर्स पनि खोजेर ल यो चाहिँ छ है प्रोटिनको सोर्स नेपालमा भन्ने हिसाबले मैले यो काम गर्न थालेको।
भनेपछि व्यवसायसँगै आम जनतालाई चाहिँ कृषिको उत्पादनबाट यो फाइदा हुन्छ भनेर भन्नको लागि पनि, चेतना दिनको लागि पनि यो व्यवसायतर्फ तपाईँ उन्मुख हुनुभएको छ। सुरुमा यहाँले कति पाल्नुभयो बट्टाई अनि अहिले कतिवटा छ?
हजुर, मैले फर्स्टमा चाहिँ 500वटा लिएर आएको थिएँ। अब त्यसमा अलिअलि अब त्यो त मर्छन् होइन, स्वाभाविकै कुरा हो, नजानेको कामहरू। अहिले चाहिँ हजुरको मेरो यिनीहरूमा 1000वटा छ। दिनमा मेरो 300 जति अन्डा निस्किरहेछ हजुरको। अब यो दुइटाले एउटाले पनि फेरि पार्न सुरु गरेछ, अलि बढ्ला।
भनेपछि सबैले एकैचोटि अन्डा दिन थाल्यो भने त अहिले हजारवटै अन्डाबाट पनि 800-900 अन्डा चाहिँ हुन्छ।
हजुर हजुर हजुर
के छ बजारीकरण चाहिँ के गरी गर्नुभएको छ? 300 अन्डा भनेको पनि थोरै अन्डा होइन, होइन?
हजुर।
300 अन्डा बिकाउनको पनि भर्खर अब हामी सुरुवात गर्दै को चरणमा त गाह्रो गाह्रै पर्ला होइन? समय चाहिँ कति भयो यहाँले सुरुवात गर्नुभएको?
यस्तो छ, मैले सुरुवात गरेको हजुरको 6 महिना भयो। मैले फर्स्ट फर्स्ट सुरु गरेका बेलामा चाहिँ मलाई हजुरको बजार अलिकति गाह्रै भयो, दौडधुप गरेँ एक्लै, ठाउँ थाहा भएन, एक्लै मोटरसाइकल लिएर यता घुमेँ उता गएँ, यता लिनुहोस् भने उता लिनुहोस् भने।
ठाउँ थाहा भएन।
तर अहिले चाहिँ बिस्तारै मार्केट स्टिडी छ हजुरको। अब बजारमा त्यही 10 रुपियाँमा बेचिरहेको छु अन्डा, गइरहेछन् हजुर।
एउटा अन्डाको माग के छ?
एउटा अन्डा
माग पुर्याउन सकिएको छ?
पुऱ्याउन सकेको छैन।
अझै माग बढ्दैछ।
हजुर
के थप्दै थप्नुहुन्छ बट्टाई, अझ धेरै पनि बनाउनुहुन्छ कि के छ?
हजुर, मेरो अरू पनि थप्ने सोच छ। अनि मेरो चाहिँ कस्तो हो भने म बट्टाइ अरू पनि थप्छु र अहिले अब पछिल्लो समयमा अब अहिले चाहिँ म प्री प्याक गरेर दिन सक्ने स्थितिमा छैन। भोलिका दिनहरूमा चाहिँ म यसलाई चाहिँ इन्टरनेसनल मार्केटसम्म लाने स्ट्यान्डर्ड एउटा क्रिएट गरेर यसलाई नै गर्ने जमर्को गरिरहेको छु।
सोच बनाउनु भएको छ। अहिले अन्डा मात्रै बेच्नु भएको छ अहिले चाहिँ, पछि मासु पनि बेच्नुहुन्छ, अन्डा पनि बेच्नुहुन्छ होइन? अनि के छ, चल्ला उत्पादन गर्ने सोच बनाउनु भएको छ कि छैन?
अहिलेलाई चाहिँ मेरो यस्तो छ, अन्डा गइरहेछ। अनि यो जुन भएका अलिअलि पनि यहाँ साथीभाइ अङ्कल आन्टीहरूले खाना लगिराख्नु भएको छ मासु होइन, मलाई पुगेको छैन मासुको लागि। र अहिले हालसालै चाहिँ मैले हजुरको बच्चा उत्पादन गरिसकेको छैन, तर मेरो भविष्यका दिनहरूमा म बच्चा पनि निकालेर अब अरू मेरा म जस्तो कृषक दाजुभाइ केही गर्न, दिदीबहिनी केही गर्न सोचमा हुनुहुन्छ भने मैले जानेका सिकेका कुरा सिकाउँछु र मैले चल्ला पनि दिन्छु।
के छ मार्केटमा अन्डाको मात्रै माग छ कि चल्लाहरू अर्थात् मासु भनौँ न, विशेष गरी मासुको पनि माग के देख्नु भएको छ?
मैले चाहिँ यस्तो देखेँ हजुरको मासुको माग अलिकति कम छ, किनभने हामीले हजुरको रेडिमेड पारेर दिन सक्यौँ भने चाहिँ ठिक छ माग, अनि मासुको भन्दा चाहिँ अन्डाकै राम्रो माग देखिरहेको छु मैले।
यस्तो खास के पाइँदो रहेछ यो बट्टाइमा, के तत्त्व पाइँदो रहेछ जसको कारणले चाहिँ धेरै मान्छेहरू चाहिँ बट्टाइको अन्डा खान रुचि गराइरहेछन्, माग भइरहेछ बजारमा?
फर्स्टमा यस्तो, यो एउटा एकदम हाई सोर्स अफ प्रोटिन हो होइन हजुरको। अनि यसमा चाहिँ अरू पनि भिटामिन मिनरल्सहरू हुन्छ, जिङ्क हुन्छ, कपर हुन्छ हजुरको, भिटामिन B6, B12 होइन, सल्फरहरू हुन्छ। त्यो चाहिँ हाम्रो जिउलाई चाहिँ एकदम अति आवश्यक पर्ने तत्त्वहरू हुन्छ। त्यही भएर यो चाहिँ एकदम हजुरको औषधि पनि यसलाई केही खुवाएको छैन, हाम्रो शरीरमा एकदम फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो कुखुरा धेरै रोग लागेर मऱ्यो भन्ने आम कृषकको गुनासो छ होइन? गाई बाख्रामा पनि विभिन्न प्रकारका रोग लाग्ने, दाना अत्याधिक दिनपर्ने, जसको कारणले चाहिँ पाल्न एकदमै कठिन भयो, अप्ठ्यारो भयो, गाह्रो भयो, मार्केट भेटिएन, रोग लाग्यो भन्ने गुनासो छ। बट्टाइमा चाहिँ त्यस्तो रोग लाग्ने सम्भावनाहरू के कति देख्नु भएको छ यहाँले?
यस्तो छ सर, बट्टाइमा हजुरको रोग लाग्दैन। रोग चाहिँ कस्तो हुँदो रहेछ भने कुखुराहरूलाई हजुरको रोग किन लाग्छ भने कुखुरालाई भ्याक्सिनहरू खुवाइन्छ, दुनियाँ औषधि खुवाइन्छ, त्यसैले रोग निकाल्छ। यिनीहरूलाई चाहिँ हजुरको केही पनि खुवाइँदैन, यिनीहरूमा रोग एउटा पनि आउँदैन, रोग लाग्दैन। एउटा कुरा छ जस्तो हजुरको मर्दै नमर्ने भन्ने हुँदैन। जस्तो अहिले एउटा यो बट्टाइ ठिकै छ भने यो 1 घन्टापछि मर्दिन पनि सक्छ है, अन the spot, तर रोग लाएर झक्राएर बसेर कुखुरा जस्तो चाहिँ मर्दैन। हजुर
भने पछाडि रोग पनि लाग्दैन। अहिलेसम्म केही नै तपाईँले पालेको करिब करिब 6 महिना भइसकेको छ, यो समयावधिमा चाहिँ रोग देखिएको केही त्यस्तो सम्भावना जस्तो मर्ने, झोक्राउने खालको त्यस्तो कुनै लक्षण देखिया छ कि छैन?
हजुर, त्यस्तो त अहिलेसम्म छैन। यिनीहरूलाई चाहिँ कस्तो हुन्छ भने मेन गरेर हजुरको 3 थरीको रोगहरू लाग्छ। एउटा चाहिँ कोराइजा भन्छ, कुखुरालाई पनि लाग्छ। त्यो चाहिँ आँखा सुन्निने हुन्छ। त्यो चाहिँ हजुरको हुर्काउने ठाउँ अलिकति फोहोर भयो, गन्दा भयो भने त्यो हुन्छ होइन। अनि अर्को चाहिँ हजुरको के यसलाई कक्सिडियोसिस भन्ने कुखुरालाई नै रोग लाग्छ। रातो छेर्ने, दिशा पातलो गर्ने, पखेटा लत्राएर छुट्टै कुनामा गएर बस्ने त्यो रोग लाग्छ होइन। अनि हजुरको अर्को चाहिँ एउटा छ, त्यसलाई चाहिँ अल्सरेटिभ इन्टराइटिस भन्छ। त्यो चाहिँ हजुरको आन्द्रामा घाउ हुने रोग। त्यो चाहिँ कस्तो भने त्यसमा पनि लक्षण चाहिँ त्यस्तै नै हुन्छ। यो समूहमै गएर एक्लै बस्छ, हजुरको अरूहरूले दाना खायो भने आफूले पनि दाना खाएको जस्तै गर्छ, तर यिनीहरूको दिशामा चाहिँ एकदम पातलो हुन्छ, र्याल्लो परेको हुन्छ होइन। खासै मेरोमा चाहिँ अहिलेसम्म कुनै पनि रोग लागेको देखाएको छैन, तर यी चाहिँ मेन 3 रोगहरू हुन् यिनीहरूलाई आउन सक्ने।
जस्तो दाना पानी पक्कै पनि चाहिन्छ, प्राणी हो होइन, दाना पानीको व्यवस्थापन यिनीहरूले के खान्छ, यसलाई कसरी खुवाउनु भएको छ अलिकति बताइदिनुहोस् न।
हजुर यस्तो छ, अब दाना मैले यो मेरो चराको लागि आफैले बनाइरहेको छु, मेरो आफ्नै फर्मुलेसन छ। अरू बाहिरको बजारी दाना म खुवाउँदिनँ, किनभने यो एउटा जङ्गली चिज हो र प्रोटिनको सोर्स भएर मैले यसलाई त्यही हिसाबले औषधिहरू नखुवाइकन हाम्रो सबैलाई हुने हिसाबले उत्पादन गरेको छु होइन। मैले औषधि खुवाएको दाना युज गरेको थिएँ भने मैले किन बट्टाइ पाल्थेँ र कुखुरै पाल्थेँ होइन। त्यही भएर दाना पानी दिनुपर्छ यसलाई। मैले चाहिँ के गरेको छु भने बिहान 6 बजे एकचोटि दाना पानी हालिदिन्छु, अनि हजुरको 12 देखि 1 बजीभित्रमा दाना पानी चेक गर्छु र बेलुका चाहिँ हजुरको अराउन्ड 7 बजे दाना पानी हालिदिएपछि रातभरिलाई पुग्छ।
दानाको रूपमा चाहिँ के प्रयोग गर्नुहुन्छ अहिले?
मैले यस्तो छ हजुरको 4-5 थरी हाल्छु, एउटा मकै हाल्छु, अनि हजुर एउटा गहुँको चोकर हाल्छु, अनि तोरीको पिना हाल्छु होइन, अनि हजुरको भटमासको पिना हाल्छु। अनि यिनीहरूलाई चाहिँ औषधिहरू चाहिँ मैले केही पनि हाल्दिनँ। अब कहिलेकाहीँ हजुरको एक हप्ता, 2 हप्ता, 3 हप्तामा कहिलेकाहीँ चाहिँ अन्डा पार्न थालेपछि अलिकति क्याल्सियम यिनीहरूलाई नपुग्नु भएर क्याल्सियम चाहिँ चलाउँछु, अरू चाहिँ मैले केही पनि दिँदैन।
कि यसलाई रातको समयमा बत्ती बालेर राखिदिनु पर्ने या बत्ती नहुँदा पनि फरक नपर्ने के देख्नु भएको छ?
यस्तो छ हजुरको बत्ती बालेरै राख्नु पर्छ जस्तो मलाई लाग्छ, किनभने मैले गरेको 6 महिनाको अन्तरालले मलाई त्यही देखायो। हजुरको बत्ती बालेर नराख्दा चाहिँ कस्तो हुने रहेछ भने यिनीहरूले बेलुका दाना पानी कम खान्छन् होइन, कम खाएपछि अनि यिनीहरूको प्रोडक्सन पनि अलिकति कम हुन्छ। त्यही भएर अब प्रोडक्सनको निम्ति भए पनि हामीले बत्ती चाहिँ यिनीहरूलाई बालेर राख्नुपर्छ।
चराहरू प्रायः झगडा गर्छ भन्छन् कि होइन, चराहरू चाहिँ यो चाहिँ झगडा गर्ने चरामा पर्छ कि पर्दैन, कतिको झगडा गर्छन् यिनीहरू?
यो चाहिँ अब अलिकति जङ्गली नै चरा हो, त्यही भएर अलिकति एग्रेसिभ नै हुन्छ हजुरको है। हजुर झगडा गर्छन्, अनि कोही कोही चाहिँ अब त्यही हो अलि एग्रेसिभ हुन्छन्। अब
जस्तै यो कति समयमा यसले फुल अन्डा दिन थाल्दो रहेछ भनौँ न, यो चल्ला कतिको समय भए पछाडि चाहिँ यसले अन्डा दिन्छ खासमा?
यस्तो छ अन्डा दिन यो हजुरको चराहरूमा, कुखुराहरू चराहरूमा सबभन्दा छोटो लाइफ साइकल भएको चरा चाहिँ यही नै हो हजुरको होइन। यसले चाहिँ हजुरको 35 दिनमा चाहिँ अन्डा पार्न सुरु गर्छ होइन। फर्स्टमा चाहिँ अब सानसानो हुन्छ अन्डाहरू, अनि 35 दिनमा सुरु गर्छ। अनि जब यसको 8 हप्ता चाहिँ अन्डा 8 हप्ता पार्न सुरु गर्छ नि, 8 हप्तामा चाहिँ म्याक्सिमम् हुन्छ यसको अन्डा। अनि त्यसपछि बिस्तारै झार्दै ल्याउँछ, फेरि बढाउँदै लान्छ, फेरि झार्दै ल्याउँछ, यिनीहरूको त्यस्तो हुन्छ।
कतिपय जस्तो चराहरूका चराचुरुङ्गीका मासु खान नमिल्ने नहुने भन्ने भनाइ छ होइन, जस्तो बट्टाइको त्यस्तो मासु खान नहुने या यो रोगको लागि चाहिँ खान हुने खालको उपचार हुने खालको के छ, यसको बारेमा अलिकति बताइदिनुहोस्।
यस्तो छ हजुरको बट्टाइको मासु या अन्डा एकजनाले मात्रै खान नहुने अलिकति यो रिसर्चले देखाइरहेको छ। को भने हजुरको जो मान्छे चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यो अलिकति युज नगर्ने सजेसन दिन्छु, किनभने यो अलिकति हाई प्रोटिन भएकोले मिसक्यारेज हुने चान्सेस हुन्छ, त्यही भएर हो। अरूहरूलाई चाहिँ हजुरको यसले धेरै रोगहरूलाई ठिक हुन्छ। जस्तो हाम्रो अहिले समाजमा सुगर प्रेसरका दाइ दिदीहरू बा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई ठिक हुन्छ। यसले चाहिँ हजुरको सुगर, ब्लड प्रेसर, बाथ, टिबी अनि पत्थरी, एलर्जी, दम जस्ता रोगहरूलाई चाहिँ एकदम ठिक पार्छ। यो होइन कि हजुरको आज एउटा अन्डा खायो भनेर ठिक हुने होइन, यस चाहिँ कन्टिन्युटी हुनु पर्यो, निरन्तरता भएपछि 100% ठिक हुन्छ।
जस्तो एउटा चराचुरुङ्गी पाल्नको लागि, व्यवसाय गर्नको लागि राम्रो खोरको व्यवस्था पनि आवश्यक छ हैन? खोरको व्यवस्थापन कसरी बनाउनु, खोर कसरी बनाउनु भएको छ, कतिको यो कस्टी रहेछ, खर्च कतिको लाग्दो रहेछ, सामान्य तरिकाले पनि पाल्न सकिँदो रहेछ कि होइन एकदमै खर्च गरेर पाल्नु पर्दो रहेछ, अलिकति बताइदिनुहोस् न।
यस्तो छ, यिनीहरूलाई पाल्न सबभन्दा धेरै खर्च आउने नै खोरमै हो। हजुरको छोडेर पनि पाल्न मिल्छ भुसमा, तर कस्तो हुन्छ भने त्यो हो भने हजुरको त्यहाँ धेरै रोगहरू आउँछ, आफूलाई पनि काम गर्न धेरै असहज हुन्छ। र मैले चाहिँ त्यही भएर एउटा
पक्की खोर।
पक्की आधुनिक खोर चाहिँ आफ्नै डिजाइनमा निर्माण गरेको छु होइन। यसमा चाहिँ हजुरको दाना पानी पनि बाहिरैबाट खुवाइन्छ। अनि यसमा चाहिँ हजुरको अन्डा देखिराख्नु भएको छ हजुरले, अन्डा पनि यसमा बाहिरै गुडेर आउँछ। र यसको सुली पनि यस्तो तानेपछि निकाल्न मिल्छ होइन हजुरको। त्यो भएपछि चाहिँ आफूलाई काम गर्नु पनि सहज भयो। अनि खोर त अब हामी मान्छेहरूलाई पनि एउटा जस्ताको टहरो बनाएर बस्यौँ भने धेरै जाडो हुन्छ, पक्की घर बनाएर बस्यौँ भने अलिक सुविस्ता हुन्छ नि, त्यस्तै नै हो।
जस्तो म फेरि अगाडि फर्किन चाहेँ, अस्ट्रेलिया जानुभयो, 9 वर्ष बस्नुभयो, पढ्नुभयो, काम गर्नुभयो, अनि छोराले चाहिँ जस्तो युरोपमा बसेर होइन कमाएर पढेर जमाएर फर्केर आइसके पछाडि बुवा मम्मीले जस्तो तपाईँले यो जुन काम गरिरहनु भएको छ बट्टाई पाल्नको लागि, उहाँहरू कतिको खुसी हुन्छ? छोराले राम्रै गर्यो या फेरि अस्ट्रेलिया नै गइदियो हुन्थ्यो भन्ने धारणा, या ठिकै छ छोराले राम्रै गर्यो, के छ बुवा आमाको धारणा चाहिँ?
यस्तो छ हजुरको, छोरो मान्छे भइसकेपछि देश विदेश त घुम्न परिहाल्छ होइन। तर कस्तो हो भने हजुरको देश विदेश जाने हो, उताको राम्रो चिजहरू सिकेर हाम्रो देशमा ल्याएर त्यही चिजहरूलाई चाहिँ हामीले गऱ्यौँ भने राम्रो हुन्छ होइन। र मेरो सन्दर्भमा चाहिँ म यतिका समय बाहिर बसेँ, उता काम गरेँ, पढेँ, दुःख गरेँ, सुख गरेँ, त्यो आफ्नो ठाउँमा छ। यहाँ अहिले आएर यो काम गर्दा चाहिँ मेरो घर परिवार, बुवा मम्मी सबैको साथ छ मलाई। उहाँहरू हजुर एकदम सपोर्ट छ।
सपोर्ट गर्नुभएको छ,
र उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अब यतिले मात्र भएन, अझै धेरै थपौँ भन्ने जस्तो हौसला दिनुहुन्छ होइन। त्यही भएर म खुसी नै छु। हजुरको एउटा पैसा मात्र जिन्दगीमा कुनै केही कुरा होइन रहेछ, जीवनमा सन्तुष्टि चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ। अनि अब यहाँ आएर आफ्नो बुवा मम्मीहरूसँग बस्नु पाउँदा, आफ्नो घर छेउको काम गर्नु पाउँदा म एकदम खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर हजुर
ठिक छ, हामी यहाँको बुवासँग पनि कुराकानी गर्नेछौँ, एकछिनपछि यहाँको बुवासँग पनि भेटाइदिनुहुन्छ पक्कै पनि यहाँले।
हजुर अवश्य।
अबको दिनमा कसरी जाने सोच बनाउनु भएको छ, बट्टाई पालनलाई कसरी अगाडि बढाउनुहुन्छ यहाँले?
यस्तो छ मेरो चाहिँ अब मैले यो लङ टर्म नै काम गर्न लागेको हुँ होइन। मैले हजुरको मेरो फर्म पनि दर्ता भइसक्यो। मेरो फर्मको नाम चाहिँ सुराबिया बट्टाई फार्म हो। अब मैले चाहिँ बिस्तारै बिस्तारै चल्लाहरू पनि दिन्छु, अन्डा पनि मार्केटमा दिन्छु। र मैले भनिहालेँ यो बट्टाईलाई मैले अहिले हाम्रो सानो नेपालमा मात्र सीमित छ, यसलाई एउटा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने कोसिस गरेर लागि पर्छु। हजुर,
बुवा नमस्कार,
हजुर नमस्कार, धन्यवाद।
के छ, छोरा 10 वर्ष अस्ट्रेलिया बसेर आउनुभयो अनि यहाँ फेरि बट्टाई पाल्न थाल्नु भएको छ। छोरा विदेशै गएर बसेको भए हुन्थ्यो, वहीँ धेरै कमाइन्थ्यो जस्तो लागिरहेको छैन, के लागिरहेको छ बिहा बट्टाई पाल्दाखेरि अहिले?
होइन, मेरो दुईवटा छोरा, दुइटै अस्ट्रेलिया। यो फर्क्यो, म खुसी छु, एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ,
र अब आफ्नै व्यवसाय गरेको छ, सम्मानित व्यवसाय। विदेशमा गएर पनि त्यति सजिलो छैन, विदेश भन्ने पनि सङ्घर्षै हो। त्यति काम यहाँ गर्ने हो भने त्यहाँभन्दा बढी यहाँ कमाइन्छ जस्तो मलाई लाग्छ। म आफू पनि रिटायर मान्छे हुँ, त्यो हिसाबले यहीँ धेरै अवसरहरू छन्, त्यसैले जति सके यहीँ गर्दा राम्रो।
छोराले राम्रै गरेको छ भन्नेमा हुनुहुन्छ तपाईँ?
राम्रै गरेको छ।
एकदमै छोरा साथमा हुँदाखेरि खुसी हुनुहुन्छ, एकदम सन्तुष्ट हुनुहुन्छ।
म एकदम सन्तुष्ट छु, म सन्तुष्ट छु।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। जाँदा जाँदै आम दर्शकहरूलाई जो एग्रो टिभी नेपाल हेरिरहनु भएको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
म हजुरलाई अन्तिममा के भन्न चाहन्छु, जो एग्रो टिभी हेरेर बसिराख्नुभएका दर्शकवृन्दहरूलाई, अस्ट्रेलिया, अमेरिका, युरोप, जापान गएर हामी जुनै पनि काम गर्न तयार हुन्छौँ, तर हाम्रो देशमा कति कामहरू छन् त्यसलाई चाहिँ हामी गर्न एकदम अपहेलना गर्छौँ, नेपालमा काम छैन भन्छौँ होइन। त्यो चाहिँ प्लिज नगरिदिनु होला। आफ्नै देशमा एउटा सम्मानित काम गर्नुहोस्। कृषिमा नि धेरै काम छ र एउटा उदाहरणीय उदाहरण बनेर समाजमा जिन्दगी जिउनुहोस्, त्यही नै भन्न चाहन्छु।
हजुर, यहाँहरूको अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस्।